नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजबाट सुरु हुँदै भातृ संस्थाको अधिवेशन र विभिन्न 16 जिल्लाको अधिवेशनका विषयमा छलफल हुने। एमसीसी सम्झौता राष्ट्रघाती नभएको एमसीए नेपालको स्पष्टोक्ति, दलहरूले नै जनतामा भ्रम फैलाएको दावी। काठमाडौँ दरबार मार्ग स्थित होटल याक एन्ड यति र त्यसमा रहेको क्यासिनो सञ्चालन नगर्न निर्देशन, 42 करोड 25 लाख भन्दा बढी राजस्व नतिरेको आरोप। कूटनीतिक माध्यमबाट युक्रेन संकटको समाधान खोज्न सकिने रुसको धारणा, बेलारुससँग मिलेर रुसले आजबाट संयुक्त। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजबाट सुरु हुँदैछ। दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा बैठक बस्ने भएको हो। कार्य सम्पादन समितिको बैठकले केन्द्रीय समितिका एजेन्डालाई अन्तिम रूप दिइसकेको छ। बालुवाटारमा सभापति शेरबहादुर देउवासँग छलफल गर्दै पार्टी पदाधिकारीले कार्य सम्पादन समितिको बैठकका एजेन्डालाई अन्तिम रूप दिएका हुन्। म्याद गुज्रेका भातृ संस्थाहरूबारे बैठकले आवश्यक निर्णय गर्ने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। त्यस्तै स्थानीय तहको निर्वाचन र बाँकी रहेका जिल्लाको अधिवेशनका बारेमा सभापतिसँग छलफल भएको र बिहिबार बस्ने कार्य सम्पादन समितिको बैठकले आवश्यक निर्णय गर्ने महतले बताएका छन्। कांग्रेसमा 13वटा भातृ संस्था, 18वटा शुभेच्छुक संस्था रहेका छन्, तर समयमा अधिवेशन नगरेकै कारण तीमध्ये अधिकांश संस्था निष्क्रिय भएका छन्। त्यसैगरी विभिन्न कारणले कांग्रेसको 16 जिल्लामा अधिवेशन हुन सकेको छैन। एमसीसी सम्झौता नेपालका लागि ठिक नभएको आवाज उठिरहेका बेला एमसीसी नेपालले भने अनावश्यक भ्रम फैलाइएको दावी गरेको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले एमसीसी सम्झौताले नेपाललाई कुनै हानि नहुने स्पष्ट पारेका छन्। प्राइम टाइम्स एचडीको कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलासँग कुरा गर्दै विष्टले अमेरिकाको अनुदान इन्डो पेसिफिक रणनीति अन्तर्गत भएको बताएका छन्। जनतामाझ भ्रम फैलाइए जस्तो सम्झौता राष्ट्रघाती नभएको उनको जिकिर छ।
यो भन्नुको अर्थ के हो भन्यो भने पहिला जति गर्ने र ब्युरोक्रेसी र पोलिटिसियन योसँग बसेका थिए र यसमा चाहिँ केही न केही समयमा आफ्ना पालामा चाहिँ सिग्नेचर गरे सबै राष्ट्रघाती हुन् भन्नु जस्तै हो कि। त्यसकारण यो बुझाइ बहुत गलत हो। यो राष्ट्रघाती हो। यो फेरि यो राष्ट्रघाती भन्ने अलि यस्तो खालको शब्द भयो भने राष्ट्रघाती भन्यो भने सबै त्यता लाग्छन् भनेर भन्या पनि हुनसक्छ। मलाई थाहा छैन यो कुन आधारमा कुन बेसिसमा भन्या हो।
अमेरिकी सहयोग परियोजना एमसीसीको विषयमा गठबन्धनमा सामेल भएका दलहरूबीच मतभेद भएपछि अहिले तीव्र विवाद भइरहेको छ। गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसीका नाममा नेपालमा अमेरिकी साम्राज्यवादले शासन गर्न खोजेको आरोप लगाएका छन्।
साम्राज्यवादले यत्रो चर्चिकला गरिराखेको बेलामा एमसिसीलाई सोध्नु, हाम्रो देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि खतरा छैन भन्नु त्यो एमसिसी हेर्नु, त्यो लाज मर्दो। हामीलाई शासन गर्ने शासकहरूको गति त्यस्तो किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक के हो बेठिक के हो हामीले छुट्याउन सक्दैनौँ।
नेपालमा एक थरीले एमसीसीलाई राष्ट्रघात भनिरहेका छन् भने अर्को थरीले अनुदान सहयोग भएकाले स्वीकार गर्नुपर्ने बताइरहेका छन्। एमसीसीले फेब्रुअरी 28सम्म सम्झौता नेपालको संसदबाट पास नभए फिर्ता हुने सन्देश दिएको छ। विश्वका अधिकांश मुलुकले निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्न थालिसक्दा नेपालमा भने प्रयोगमा आउन सकिरहेको छैन। के आगामी स्थानीय निकायको निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग सम्भव छ त? एक रिपोर्ट।
आगामी स्थानीय तहको निर्वाचनमा भोटिङ मेसिनको प्रयोगबारे बुधबार निर्वाचन आयोगले विज्ञहरूसँग राय सल्लाह लिएको छ। छलफलमा नेपाल सरकारका सूचना प्रविधि विज्ञको सल्लाहपछि सूचना प्रविधि मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल नै गठन गरिएको छ। कार्यदलले एक हप्ताभित्र नेपालमा विद्युतीय भोटिङ मेसिनको प्रयोगबारे अध्ययन गरेर आयोगलाई प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन प्राप्त भएपछि मात्रै स्थानीय निर्वाचनमा मेसिनको प्रयोगबारे टुङ्गो लाग्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल बताउँछन्।
पुरै भूगोलमा प्रयोग गर्न सकिने अथवा सानो क्षेत्रमा सकिने अथवा सहरमा मात्रै सकिने, यो सबै कुराको अध्ययन गरेर एउटा प्रतिवेदन दिनका लागि एउटा समिति सूचना तथा प्रविधि मन्त्रालयको सहसचिवको संयोजकतामा समिति गठन भएको छ र त्यसले एक हप्ताको टाइम दिएको छ। त्यो एक हप्ताभित्रमा उहाँहरूले रिपोर्ट दिएपछि हामी कसरी अगाडि जान सक्छौँ थाहा हुन्छ।
पछिल्ला केही निर्वाचनमा नेपालमा पनि विद्युतीय भोटिङ मेसिनको प्रयोग भएका छन्। पहिलो र दोस्रो संविधान सभाकै 2074 सालको आम निर्वाचनमा परीक्षणका लागि काठमाडौँको क्षेत्र नम्बर 1 मा भोटिङ मेसिनको प्रयोग गरिएको थियो। त्यस्तै प्रतिनिधि सभाको उपनिर्वाचनमा समेत यो मेसिन प्रयोगमा ल्याइएको थियो। खरिद गर्दा केही खर्चिलो देखिनुको साथै सबै राजनीतिक दल प्रविधिप्रति विश्वस्त हुन नसक्दा नेपालमा पूर्ण रूपमा भोटिङ मेसिनको प्रयोग हुन नसकेको हो। नेपालमा भोटिङ मेसिन उत्पादन गर्दै आएको राम लक्ष्मण इनोभेसन्सका रामप्रसाद रिमाल नेपालमा यो प्रविधि प्रयोगको सम्भावना देख्छन्। सुरुमा केही खर्चिलो हुने भए पनि मतपत्रबाट मतदान गर्नुभन्दा यो सजिलो हुने उनी बताउँछन्। साथै मत बदर गर्ने सम्भावना समेत कम हुने दावी उनको छ।
स्थानीय चुनावमा अहिलेसम्म योभन्दा अगाडिका भएका प्र्याक्टिसहरूमा हेर्दाखेरि चाहिँ सबभन्दा धेरै मत बदर हुन्छन्। त्यो मतदाता शिक्षा चाहिँ धेरै दिनुपर्ने अवस्था छ। हामीले मेसिन बनाएको कारणै त्यही हो, ताकि मतदाता शिक्षा कम गर्न परोस्।
विश्वका अधिकांश देशको निर्वाचनमा यो प्रविधिको प्रयोग भइरहेको छ। भारतीय बजारमा एउटा विद्युतीय मेसिनको मूल्य औसत 30 देखि 80 हजार रुपैयाँ पर्ने गर्छ। निर्वाचन आयोगको अनुसार स्थानीय निर्वाचनमा देशभर यो मेसिनको प्रयोग गर्ने हो भने झण्डै 25,000 थान आवश्यक पर्छ। तर रामलक्ष्मण इनोभेसनका अनुसार नेपालमा उत्पादन गर्दा यसको मूल्य झण्डै 2.5 लाखसम्म पर्न सक्छ। यो मूल्यलाई आधार मान्ने हो भने झण्डै 6 अर्ब रुपैयाँको लगानीमा नेपालको निर्वाचन प्रणालीलाई आधुनिक बनाउन सकिन्छ। त्यसैले सरकार र आयोगले निर्वाचन प्रक्रियालाई झन्झटिलो नबनाउने हो भने यो प्रविधिको प्रयोगमा तत्परता देखाउनु आवश्यक छ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पार्टी विभाजन भएको 6 महिना पुग्न नपाउँदै जनता समाजवादी पार्टी जसपा भित्रको विवाद फेरि उत्कर्षमा पुगेको छ। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच आन्तरिक शक्ति संघर्ष सुरु भएसँगै जसपा विभाजनको संघारमा पुगेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारमा मन्त्री बन्नेको छनौट तथा राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवारी चयन गर्दा पार्टी अध्यक्ष उपेन्द्र यादवले एकलौटी गरेको भन्दै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष असन्तुष्ट बनेको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटमा समेत यादवले एकलौटी गर्न सक्ने आशंका भट्टराई पक्षको छ। अध्यक्ष यादवले पार्टीगत निर्णय गर्दा कसैसँग सल्लाह नगरेको आरोप भट्टराई पक्षको छ। विवाद समाधानका लागि कार्यकारिणी समितिको बैठक बोलाउन भट्टराई पक्षले यादवमाथि दबाव समेत बढाउन थालेको छ। तर अध्यक्ष यादवले बैठक बोलाउन आलटाल गरिरहेको भट्टराई पक्षको आरोप छ। जसपा अहिले चार समूह रहेको र विवाद समाधानका लागि सबै पक्षबीच छलफल हुनुपर्ने नेता महेन्द्र राय यादव बताउँछन्। साथै उनले कसैको हैकम र एकलौटीपनबाट पार्टी चल्न नसक्ने बताउँदै पार्टीमा फरक फरक विचार देखिएको हुँदा छलफल गरेर विधि र प्रक्रियाबाट टुङ्ग्याउनु पर्ने नेता यादवको धारणा छ।
हाम्रो विधानमा जुन व्यवस्था त्यो कार्यान्वयन हुनुपर्ने हुन्छ हैन। त्यस कारणले सामूहिक नेतृत्वमा पार्टी चल्नुपर्छ, सामूहिक नेतृत्वमा हैन विकास गर्नुपर्छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि जीवन्त हुनुपर्दछ। आन्तरिक लोकतन्त्र पार्टीमा हैन जीवन्त हुँदैन भने हैकम हुकुममा पार्टी चल्ने पार्टीहरूको त्यो विगतको इतिहास हेर्दाखेरि हामीले त्यो सबै इतिहासको हैन परीक्षाबाट आइसकेका छौँ। सामूहिक नेतृत्व चाहिन्छ, आन्तरिक लोकतन्त्र चाहिन्छ र सामूहिक नेतृत्वमा पार्टी अगाडि बढोस्, विचार र सिद्धान्तको पार्टी बनोस्, सबैको आफ्नो क्षमता जोग्ताको अनुसारले सबैले काम पाउनु पर्दछ र सबैले त्यो प्रकार बढ्छ। त्यस कारणले यो पार्टीभित्र त यो विचारहरू आएको छ, हामीले चाहन्छौँ कि बसेर हामी छलफल गरेर टुङ्ग्याउँछौँ।
पार्टी विधानमा दुई अध्यक्षको व्यवस्था छ, त्यसमा अर्को अध्यक्ष भट्टराईले पाउनुपर्ने दाबी उनी पक्षधरको छ। तर यादव यसलाई मान्न तयार छैनन्। यद्यपि उनी निकट नेताहरू भने पार्टीमा देखिएको विवादलाई सामान्य मान्दै दुई नेता बीचको छलफलपछि सबै विवाद समाप्त हुने दावी गर्छन्।
के खास छलफल भएको छैन। यो त अहिले हाम्रो पार्टीको अहिलेको मिनिस्ट्रीको त्यही छलफल गर्यौँ हामी।
पार्टीमा विवाद छ, विभाजनकै डिलमा छ भन्छ।
होइन, अब छैन, त्यो पार्टीको विभाजनको कुनै यसमा छैन। हामी अब छिट्टो चाहिँ बैठक गर्छौँ, सबै नेताजीहरू मिटिङ हुन्छ, सबै सामु हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ त्यो समायोजनको परेशानी छ, त्यो साथीहरू गरी पनि राखेका छन्, भइ पनि राखेका छ।
जसपा विभाजनका बेला महन्त ठाकुरलाई छोडेर उपेन्द्र यादवलाई साथ दिएका पूर्व राजपा पक्षधर नेताहरू समेत अहिले अध्यक्षसँग रुष्ट छन्। यादव र भट्टराई बीचको विवाद पेचिलो बन्दै गएपछि 35 सदस्यीय कार्यकारिणी समितिमा बहुमतका लागि अहिले दुवै पक्ष आन्तरिक गठजोडमा केन्द्रित भएका छन्। अहिले पार्टीको कार्यकारिणी समितिमा अशोक राई निर्णायक मानिएका छन्। उनको सहयोग जुन पक्षलाई रहन्छ उसले नै बहुमत पाउने देखिन्छ। आफूसँग बहुमत नपुगेको अवस्थामा भट्टराई 40% सदस्यको साथ लिएर पार्टी विभाजन गर्ने मनस्थितिमा रहेको उनी निकट नेताहरू बताउँछन्।
पर्यटन विभागले काठमाडौँ दरबार मार्ग स्थित होटल याकेन यति र त्यसमा रहेको क्यासिनो सञ्चालन नगर्न निर्देशन दिएको छ। होटल र क्यासिनोले बुझाउनु पर्ने रोयल्टी र इजाजत पत्र नवीकरण दस्तुर 42,25,68,253 रुपैयाँ 42 पैसा बुझाउन बाँकी रहेको भन्दै पर्यटन विभागले होटल र क्यासिनो बन्द गर्न निर्देशन दिएको हो। पटक पटक सूचना र पत्र मार्फत ताकेता गर्दा पनि रोयल्टी नतिरेको भन्दै मन्त्रीस्तरीय निर्णय मार्फत नै होटललाई कारवाही गरिएको हो। बुझाउन बाँकी रोयल्टी र नवीकरण दस्तुर बुझाउन पटक पटक पत्रचार गरेको र गोर्खापत्रमा सार्वजनिक सूचना जारी गर्दा पनि व्यवस्था गरिएकाले माघ 25 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले होटलको अचल सम्पत्ति रोक्का राख्ने, बैंक तथा वित्तीय संस्थामा रहेको कारोबार रोक्का राख्ने निर्णय गरेका थिए। मन्त्री आलेले 5 तारे स्तरको होटल वर्गीकरण प्रमाणपत्र पनि रद्द गर्ने निर्णय गरेको पर्यटन विभागले होटललाई लेखेको पत्रमा उल्लेख गरिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले कूटनीतिक माध्यमबाट युक्रेनबाट उत्पन्न संकटको समाधान खोज्न सकिने जनाएको छ। रुसका लागि युरोपियन युनियन EUका राजदूतले आफ्नो देश अझै पनि कूटनीतिक माध्यमबाट समाधान खोज्न प्रयासरत रहेको बताएका हुन्। राजदूत भ्लादिमिर चिझोभले मस्को कसैलाई पनि आक्रमण नगर्ने मनसाय नबनाएको बताएका हुन्। उनले रुसलाई आफ्नो मन परिवर्तन गर्न नउक्साउन पनि चेतावनी दिएका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्ने योजना बारम्बार अस्वीकार गर्दै आएको छ, तर युक्रेनी सीमा नजिकै 1 लाख भन्दा बढी सेना तैनात भएकाले अमेरिका लगायत केही पश्चिमी देशहरूले रुसी आक्रमण जुनसुकै बेला आउन सक्ने चेतावनी दिएका छन्। सन् 2014मा रुसले युक्रेनको दक्षिणी क्रिमिया प्रायद्वीपलाई आफ्नो कब्जामा लिएको थियो। त्यसबेलादेखि पूर्वी युक्रेनमा लामो समयदेखि चलिरहेको द्वन्द्व अझै पनि चलिरहेकै छ। रुसले आज युक्रेनको उत्तरी छिमेकी र आफ्नो सहयोगी बेलारुसमा 10 दिने संयुक्त सैन्य अभ्यास सुरु गर्ने तयारी गरेको छ। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजबाट सुरु हुँदै भातृ संस्थाको अधिवेशन र विभिन्न 16 जिल्लाको अधिवेशनका विषयमा छलफल हुने। एमसीसी सम्झौता राष्ट्रघाती नभएको एमसीए नेपालको स्पष्टोक्ति, दलहरूले नै जनतामा भ्रम फैलाएको दावी। काठमाडौँ दरबार मार्ग स्थित होटल याकेन यति र त्यसमा रहेको क्यासिनो सञ्चालन नगर्न निर्देशन, 42 करोड 25 लाख भन्दा बढी राजस्व नतिरेको आरोप।
कूटनीतिक माध्यमबाट युक्रेन संकटको समाधान खोज्न सकिने रुसको धारणा। बेलारुससँग मिलेर रुसले आजबाट संयुक्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।